सम्पूर्णमा नमस्कार, म राम जयसवाल तपाईहरुको माझमा कक्षा 10 को जीवहरूको वर्गीकरणको मल्टीचोइस क्वेसन लिएर आइसकेका छौँ। यहाँ हेरौँ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भन्ने कुरा छ। अनि कमा भनेका छन् वनस्पति जगतमा पर्ने जीवका मुख्य विशेषता के के हुन्? वनस्पति जगतमा पर्ने जीवका मुख्य विशेषता के के हुन्? अब त्यसपछि अप्सन अ मा भनेको छ युकारियोटिक कोष भएको, त्यसैगरी कोषमा भित्ता भएको परपोषक। त्यसैगरी आमा भनेका छन् युक्यारियोटिक कोष, त्यसैगरी कोषमा कोष भित्ता नभएको परपोषक भनेको छ। त्यसैगरी अर्को भनेका छन् युक्यारियोटिक कोष, कोषमा भित्ता भएको स्वपोषक भनेको रहेछ। त्यसैगरी युक्यारियोटिक कोष, कोषमा भित्ता भएको स्याप्रोटिक भनेको रहेछ। अब यसमा बेस्ट एन्सर कुन हुन्छ त्यो हामीले सही विकल्प चाहिँ छान्नु पर्नेछ। अब यसमा पहिला हेरौँ, यहाँ के भनेका छन् युक्यारियोटिक, युक्यारियोटिक भनेको छ, यो सबैमा छ। यहाँ हेर्नु, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यो त मिल्यो। अब त्यसपछि अर्को के भनेका छन्, यहाँ पहिला हेर्नु के भनेका छन् वनस्पति। वनस्पति भनेको कारणले गर्दा वनस्पतिमा के हुन्छ, कोषभित्ता भएको हुन्छ, हैन? वनस्पतिमा के हुन्छन्, कोषभित्ता हुन्छ। अब वनस्पति परपोषक भनेका छन्, वनस्पति के हुनुपर्ने, स्वपोषक हुनुपर्ने। हरिया बिरुवाहरू आफ्नो खाना आफै बनाउँछ, यो खानाका लागि अरू जीवमाथि निर्भर हुँदैन। ती कारणले गर्दा अ नम्बरको एन्सर चाहिँ के हुन्छ, अप्सन अ चाहिँ सुटेबल एन्सर होइन। किन? किनकि यसमा परपोषक दिएको छ, परपोषक भएको कारणले गर्दा यो सुटेबल हुँदैन। अब यहाँ जाउँ आ नम्बरमा, युक्यारियोटिक कोष त सबैमा छ, यो त हेर्नै परेन हामीले। कोषमा भित्ता नभएको भनेका छन्, कोषमा के नभएको, भित्ता नभएको। अनि अर्को फेरि के भनेका छन्, परपोषक। अघिको जस्तै यहाँ वनस्पति भएपछि कोष भित्ता भएको हुनुपर्ने, तर के दियो, कोष भित्ता नभएको भनियो। अनि फेरि परपोषक भनियो, परपोषक भनेपछि त के हुन्छन्, यो अप्सन पनि मिलेन। अब अर्कोमा जाउँ, युक्यारियोटिक कोष, कोष भित्ता भएको र स्वपोषक भनिएको छ। अब हरिया बिरुवाहरूले के गर्छन्, आफ्नो खाना आफै बनाउँछ र बिरुवाहरूमा वनस्पतिहरूमा के हुन्छ, कोषभित्ता पनि हुन्छ र के हुन्छ अर्को युक्यारियोटिक पनि हुन्छ। ती कारणले गर्दा अप्सन ए के हुन्छन्, राइट एन्सर हुन्छ। अप्सन ए यसको के हुन्, करेक्ट एन्सर हुन्। किन? किनकि युक्यारियोटिक कोष वनस्पति कोषमै हुन्छ। त्यसपछि चाहिँ अर्को के हुन्छ, कोषभित्ता भएको हुन्छ अनि स्वपोषक हुन्छ, यसले आफ्नो खाना आफै बनाउँछ। ती कारणले गर्दा अप्सन ए के भयो, राइट एन्सर भयो। ख नम्बर प्रश्नमा भनेका छन् साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? साइकसलाई जिम्नोस्पर्ममा किन राखिएको छ? अप्सन अ मा भनेका छन् यसमा फुल फुल्छ, बिउ उत्पादन गर्छ। त्यसैगरी अप्सन आमा भनेका छन् यसमा फुल फुल्छ, यसका पात तिखा हुन्छन्। त्यसैगरी एमा भनेका छन् यसमा फुलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ। त्यसैगरी अर्को ईमा भनेका छन् यसमा फुलको सट्टा कोन हुन्छ, फलभित्र बिउ हुन्छ। यसमध्ये दिएका अप्सन मध्ये कुन चाहिँ सही अप्सन छ त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। अब अप्सन अ हेरौँ, यसमा फुल हुन्छ, यसमा के हुन्छ, फुल हुन्छ भनेको छ। साइकस भनेका छन्, साइकसमा फुल हुन्छ र त्यसमा फुलको सट्टा के हुन्छ, कोन हुन्छ अनि बिउ उत्पादन गर्छ। यसले बिउ उत्पादन गरे पनि यहाँ के भनेका छन्, यसमा के हुन्छ, फुल हुन्छ भनेको छ। ती कारणले गर्दा यो अप्सन आ के हो, रङ भयो। अब त्यसै गरी आमा भनेका छन् यसमा फुल फुल्छ, यसका पात तिखा हुन्छन्। पात त के हुन्छन्, तिखा नै हुन्छन्, तिखो रहेका हुन्छन्। तर यहाँ के भनेका छन्, फुल फुल्छ। त्यसैले अप्सन आ पनि के भयो? रङ नै भयो। यसका लागि करेक्ट एन्सर होइन। अब यसमा फुलको सट्टा के हुन्छ? कोन हुन्छ। फुलको सट्टा के हुन्छ? कोन। फुल हुँदैन, फुलको सट्टा कोन हुन्छ। अनि फल बिनाको नाङ्गो बिउ हुन्छ। फल भित्र बिउ नभएर नाङ्गै बिउ रहेका हुन्छन्। त्यसैले अप्सन ए के हुन्छन् यसका लागि करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्कोमा भनेका छन् यसमा फुलको सट्टा कोन हुन्छ, सही हो। फलभित्र बिउ हुन्छ। फलभित्र कहाँ बिउ हुन्छ? नाङ्गो बिउ हुन्छ है। फल बिनाको नाङ्गो बिउ हुन्छ। त्यसैले अप्सन ए पनि के भयो? रङ एन्सर भयो। यसको कोन जुन हुन्छ नि, कोनमा चाहिँ ओभरी हुँदैन क्या। ओभरी नभएको कारणले गर्दा फलभित्र चाहिँ बिउ हुँदैन। अब अगाडि जाउँ। यहाँ ग नम्बर प्रश्नमा हेरौँ के भनेका छन्। यहाँ दुईवटा जीवको चित्र दिएको छ। यी दुवै जीव एउटै जगतमा पर्छन्। यी चित्रहरू अवलोकन गर्नुहोस्। यी दुवैलाई एउटै जगतमा राख्नुको मुख्य कारण के हो भनेका छन्। यहाँ हेर्नु, एउटा चित्र, अर्को चाहिँ यहाँ छ हैन। अनि चित्र राम्ररी हेर्नुपर्छ हामीले। अब चित्र यसरी हेर्दै गर्दा यो चाहिँ के हुन्? ब्लड फ्लुक हो। ब्लड फ्लुक। यो चाहिँ के हुन्? भ्यागुता हो। यो भ्यागुता हो, यो चाहिँ ब्लड फ्लुक हो। अब यसरी चित्रको पहिचान हामीले गरिसकेपछि यसको अप्सनतिर जाउँ। अमा भनेका छन् बहुकोशीय भई विभिन्न प्रणालीयुक्त हुन्छ। आमा अप्सन दिएको छ बहुकोशीय भई परपोषक हुन्छ। त्यसैगरी ईमा बहुकोशीय भई परजीवी हुन्छ। त्यसैगरी अर्को ईमा बहुकोशीय भई ओभिप्यारस हुन्छन् भनेका छन्। अब यहाँ हामीले चित्र पहिला अवलोकन गर्यौं। यो चाहिँ ब्लड फ्लुकको चित्र हो, यो चाहिँ के हुन् भने भ्यागुताको चित्र हो। अब यसरी चित्र हेरिसकेपछि अप्सन हेरौँ। बहुकोशीय त सबैमा छ, यहाँ हेरौँ त, यहाँ पनि बहुकोशीय छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि रहेछ, सबैमा बहुकोशीय छ। यो त कमन भयो। अब त्यसपछि यो विभिन्न प्रणाली युक्त हुन्छ भनेका छन्। यो ठोस कारण भएन। अरूमा पनि त विभिन्न प्रणाली युक्त हुन्छ नि, यो दुईटा जीवमा मात्र हुँदैन नि, अरूमा पनि हुन्छ। त्यसैले चाहिँ यो चाहिँ अ नम्बर एन्सर करेक्ट होइन, यो ठोस कारण भएन। त्यसै गरी अर्को भनेका छन् बहुकोशीय भई परपोषक हुन्छ। परपोषक भनेको अरूमा भर पर्ने। यो भ्यागुता त अरू कुराहरू खान्छन्, किरा फट्याङ्ग्राहरू खान्छन्, ठिक छन्, तर यो चाहिँ के हो? परपोषक नभई परजीवी हुन् क्या, परजीवी। ब्लड फ्लुक त के हुन्? परजीवी हुन्। अनि भ्यागुता चाहिँ के हुन्? परपोषक हुन्। दुवै एउटै जगतमा पर्नुको कारण यो भएन, किनकि यो परजीवी भयो, अर्को चाहिँ के भयो? परपोषक भयो। यहाँ चाहिँ परपोषक हो, त्यसैले भएन। अब एमा जाउँ, बहुकोशीय भई परजीवी हुन्छ। परजीवी यो त ठिक छ, ब्लड फ्लुक चाहिँ के हुन्छ? परजीवी हुन्छ, तर भ्यागुता के हुन्छ? परपोषक हुन्छ। यो अरू जीवलाई खाएर बाँच्छन् हैन, त्यसैले चाहिँ अनि यो चाहिँ अरू जीवमा टाँसिएर रहेका हुन्छन्, त्यहाँबाट रगत चुस्छन्, त्यस्तो हुन्छ। अनि ती कारणले यो त दुवै मिलेन नि त, एउटै कारण भएन, त्यसैले चाहिँ यो चाहिँ के हुन्छ? रङ हुन्छ। अब त्यसपछि अर्को हेरौँ के भनेका छन्, बहुकोशीय भई ओभिप्यारस हुन्छ। यो एकदम सही हो। यिनीहरू चाहिँ भ्रूणबाट विकसित नभएर अन्डाभित्र चाहिँ यिनीहरूको के हुन्छ? प्रजनन हुन्छ। त्यसैले यो चाहिँ के हुन्छ? राइट हुन्छ। यिनीहरू चाहिँ के हुन्छ? अन्डा पारेर प्रजनन हुन्छ। त्यसैले यसको राइट एन्सर के हुन्छ? बहुकोशीय भई ओभिप्यारस हुन्छ। यो दुवै जीव चाहिँ त्यस्तै गरेका हुन्छन्, त्यसैले यसको राइट एन्सर ई नम्बर भयो। यहाँ जाउँ घ नम्बरमा। घमा भनेका छन् क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो क्रम विकासको आधारमा है। यहाँ अब अमा भनेका छन् पोरिफेरा, एनिलिडा, कोडटा। त्यसैगरी आमा भनेका छन् पोरिफेरा, अर्थोपोडा, कोडटा। त्यसैगरी इमा भनेका छन् सिलिन्ट्रेटा, अर्थोपोडा, कोडटा। त्यसैगरी चाहिँ इमा भनेका छन् प्लाटीहेल्मिथेस, निमाथेल्मिसेस, एनिलिडा। यहाँ हेरौँ, अब यसमध्ये चाहिँ सही विकल्प कुन भने छान्न गइरहेका छौँ हामी। यहाँ के छ? पोरिफेरा, एनिलिडा, यिनीहरू चाहिँ ढाड नभएका जनावरहरू पर्ने फाइलम हुन्, समूह हुन्, हैन। यहाँ चाहिँ के हुन्? यिनीहरू दुवै चाहिँ एनिलिडा र पोरिफेरा चाहिँ ढाड नभएका है, ढाड नभएका जनावरहरू पर्छन्। अनि यसमा चाहिँ के हुन्छन्? कर्डेटा भनेको त ढाड भएका हुन् भयो नि त। अनि ती कारणले गर्दा यसको सम्बन्ध चाहिँ धेरै टाढा भयो, के लामो दूरी भयो, बढी भयो। ती कारणले यो चाहिँ यसका लागि सुटेबल एन्सर होइन, अ नम्बर यसका लागि सुटेबल होइन। अब यहाँ फेरि आमा हेरौँ, यहाँ पोरिफेरा भनियो अनि आर्थ्रोपोडा भनियो, यी दुवै त ढाड नभएको जनावर पर्ने समूह हुन्, तर कर्डेटा के हुन्? ढाड भएका जनावर पर्ने समूह हुन्। त्यसैले यसको दूरी पनि के भयो? लामो हो, बढी भयो। ती कारणले गर्दा यो पनि चाहिँ राइट होइन। अब यहाँ हेरौँ अर्कोमा, अर्को यीमा पनि त्यही भनेको छन्, सिलिन्ट्रेटा, अर्थोपोडा, यिनीहरू ढाड नभएका हुन् भने कर्डेटा के हुन् भने ढाड भएका। ती कारणले यो पनि के भयो? रङ भयो। सेम माथि जस्तै यिनीहरूको पनि सम्बन्ध दूरी चाहिँ लामो भयो। त्यसै गरी एमा हेरौँ, प्लेटीहेल्मिन्थेस, निमाथेल्मिन्थेस, एनिलिडा, यी तिनटै चाहिँ ढाड नभएका जनावर हुन्। पहिला यसको विकास हो, त्यसपछि निमाथेल्मिन्थेस भयो, त्यसपछि चाहिँ एनिलिडाको विकास हो, क्रम विकासको आधारमा। त्यसैले चाहिँ यसको राइट एन्सर के हुन्छ भने ई नम्बर हुन्छ, प्ल्याटीहेल्मिन्थेस, निमाथेल्मिन्थेस र एनिलिडा यी सबै ढाड नभएका जनावरहरू पर्ने समूह हो, जसमा पहिला चाहिँ प्ल्याटीहेल्मिन्थेस, त्यसपछि निमाथेल्मिन्थेस र त्यसपछि एनिलिडाको विकास भएको छ क्रम विकासका आधारमा। अब त्यसपछि अर्कोमा जाउँ। अर्को प्रश्न भनेका छन्, हवेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण के हो? हवेल माछालाई स्तनधारी समूहमा राख्छन् किन? अब यहाँ हेर्नु, फोक्सोले सास फेर्छन् अमा अप्सन, त्यसै गरी आमा भनेका छन् शरीरमा मेरुदण्ड हुन्छन्, त्यसै गरी इमा भनेका छन् भिभिप्यारस हुन्छ, त्यसै गरी चाहिँ अर्को इमा भनेका छन् बच्चा जन्माएर दुध चुसाउँछ। ल यहाँ हेरौँ, यहाँ फोक्सोले सास फेर्छ भनेका छन्। स्तनधारीले मात्र फोक्सोले सास नफेरेर सरीसृप वर्गमा पर्ने जनावरले पनि केबाट सास फेर्छ? फोक्सोबाट नै सास फेर्छ। त्यसै गरी उभयचरमा पर्ने भ्यागुता जस्ता जनावरहरूले पनि त कहिलेकाहीँ चाहिँ फोक्सोबाट सास फेर्छ, कहिले छालाबाट फेर्छ। त्यसैले चाहिँ यो स्तनधारीले मात्र नभए सरीसृपले पनि के गर्छन्? फोक्सोबाट नै सास फेर्छ, सरीसृपले पनि फेर्छ। कुनै बेला उभयचर जमिनमा जब आउँछ त्यस्तो अवस्थामा चाहिँ उनीहरूले पनि फोक्सोबाट नै सास फेर्छ। त्यसैले यो अ नम्बर अप्सन यसका लागि करेक्ट एन्सर होइन। अब अर्को के भनेका छन्? आमा शरीरमा मेरुदण्ड हुन्छ। मेरुदण्ड त जे जति ढाड भएका जनावरहरू पर्ने समूह छन् ती सबैमा चाहिँ मेरुदण्ड हुन्छ, लगभग सरीसृपमा पनि मेरुदण्ड रहेका हुन्छन्, हैन? त्यसैले चाहिँ यो अन्यमा पनि हुने भएकाले यो आ नम्बर चाहिँ यसको लागि सुटेबल आन्सर होइन। त्यसपछि यहाँ के भनेका छन् भने भिभिप्यारस, यो भनेको भ्रूण विकास भएर बच्चा जन्माउने प्रक्रिया हो है। भ्रूण विकास भएर बच्चा जन्मिन्छ। यो त अन्य धेरैमा हुन्छ के, यो प्रक्रिया अन्य धेरैमा हुन्छ, अन्य धेरैमा हुन्छ।
त्यसैले चाहिँ ए नम्बर पनि यसका लागि सही एन्सर होइन। अब स्तनधारी भनेका छन्, अर्थात् बच्चा जन्माएर दुध चुसाउने भनेको के हुन्छ भने स्तनधारी समूहमा पर्छन्, जुन हवेल माछाले पनि आफ्नो बच्चालाई के गर्छन्, दुध चुसाउने काम गरेका हुन्छन् बच्चा जन्माएर। त्यसैले हवेललाई स्तनधारी अन्तर्गत राखिएको छ। यसको राइट एन्सर ई नम्बर हुन्छ, बच्चा जन्माएर दुध चुसाउँछ। 6 नम्बरमा हवेल मस भन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो भनेका छन्। हवेल मस भन्दा क्लब मस चाहिँ विकसित हुने कारण दिनुहोस् भनेका छन्। अमा क्लब मस जमिनमा हुर्कन्छ, आमा क्लब मस स्पोरोफाइट हो। त्यसैगरी इमा क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ। त्यसैगरी इमा अल्टरनेसन अफ जेनेरेसनमा स्पोरोफाइट प्रबल हुन्छ। यी अप्सनहरू चाहिँ यहाँ दिएका छन्, जसमध्ये हामीले सही विकल्प छान्नु पर्नेछ। हवेल मस अनि त्यसपछि क्लब मस भनिएको छ। अब हवेल मस भनेको चाहिँ के हुन् भने मसलाई नै बुझिन्छ के, यसको चाहिँ लोकल भाषामा यसलाई हवेल मस भन्दो रहेछ के, कुनै कुनै ठाउँमा स्थानीय भाषामा मसलाई चाहिँ हवेल मस भन्छ। अब यहाँ क्लब मस विकसित हुन्छ किन? क्लब मस के हुन्छ? जमिनमा पाइन्छ, मस पनि त जमिनमा पाइन्छ नि, हैन र? मस पनि के हुन्छ? जमिनमै पाइन्छ। त्यसैले चाहिँ यसको right answer a number option होइन, दुवै चाहिँ के हुन्छ? जमिनमै पाइन्छ। त्यसैगरी अर्को भनेका छन् स्पोरोफाइट हुन्छ, स्पोरोफाइट हुन्छ, त्यसैले चाहिँ क्लब मस स्पोरोफाइट हुन्छ, त्यसैले चाहिँ के हुन्? विकसित हुन्। हवेल मस पनि स्पोरोफाइट हुन्छ, यो पनि चाहिँ के भयो? मिलेन। अर्को भनेका छन् क्लब मसमा जाइलम र फ्लोनम जस्ता भास्कुलर तन्तु हो, यही हो, भास्कुलर तन्तुको विकास भएको हुन्छ के यसमा, भास्कुलर तन्तुको विकास भएको हुन्छ क्लब मसमा। यसको राइट एन्सर के हुन्छ? ए नम्बर हुन्छ, क्लब मसमा जाइलम र फ्लोएम तन्तुको विकास भएका हुन्छन्, त्यसैले अप्सन ए यसको लागि करेक्ट एन्सर हो। अर्को भनेका छन् अल्टरनेसन अफ जेनेरेसनबाट स्पोरोफाइट प्रबल हुन्छ। अब यही आइसक्यो, के हुन्छ? भास्कुलर तन्तु विकास भएको कारणले गर्दा चाहिँ क्लब मस चाहिँ के हुन्छ? विकसित हुन्छ। त्यसैले अप्सन ए यसको लागि करेक्ट एन्सर होइन, माथिको ए हुन्छ। 6 नम्बरमा कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन्? अमा भनेका छन् मोनेरा, फन्जाई, एनिमलिया। त्यसैगरी आमा भनेका छ फन्जाई, प्लान्टी, प्रोटिस्टा। त्यसैगरी इमा भनेका छ फन्जाई, प्लान्टी, एनिमलिया। अर्को इमा भनेका छ फन्जाई, प्लान्टी, मोनेरा। यिनीहरूमध्ये चाहिँ सही कुन हो त्यो हामीले चाहिँ छान्नु पर्ने छ। मोनेरा अविकसित जीवमा लेखौँ, जीवमा अविकसित न्युक्लियस युक्त कोष हुन्छ। अनि एनिमेलिया भनेको जन्तु जगत भइगयो, त्यसैले चाहिँ यसको करेक्ट एन्सर अ नम्बर हुँदैन। यहाँ पनि हेर्नु, अब फन्जाई, प्लान्टी भनिया छन्, यो हरितकण नभएको प्लान्टी भनेको हरियो हुन्छ, कोशिका पनि हुन्छ। अनि प्रोटिस्टा भनिया छन्, यो भनेको एककोशीय जीवहरू भएका। अब एककोशीय भयो ती कारणले कोष भित्ता भई हुने मात्र भनिया छन्। यहाँ के भनिया छन् भने एककोशीय जीव भयो, त्यसैले चाहिँ यो पनि के हुन्छ? रङ हुन्छ। अब त्यसपछि फन्जाई भनिया छ, प्लान्टी भनिया छ। यो फन्जाई र प्लान्टीमा त कोषभित्ता हुन्छ, तर एनिमलियामा कोषभित्ता हुँदैन, त्यसैले यो ई नम्बर पनि के हो? रङ एन्सर हो। त्यसै गरी अर्को भनिया छन् कि यहाँ हेरौँ, फन्जाई, प्लान्टी र मोनेरा। यो फन्जाईमा पनि कोषभित्ता हुन्छ, त्यसै गरी चाहिँ प्लान्टीमा पनि हुन्छ र अति सूक्ष्म अविकसित न्युक्लियस युक्त कोषमा पनि के रहेका हुन्छन्? मोनेरामा पनि कोषभित्ता हुन्छ। त्यसैले अप्सन ई यसका लागि के हुन्छ? राइट एन्सर हुन्छ। यहाँ हेरौँ, ज नम्बरमा मुटुमा चारवटा कोठा हुने, यहाँ शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छन् भनिएको छ। मुटुमा चारवटा कोठा हुने, शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छन्? अप्सन दिएको छ अमा स्तनपायी, त्यसै गरी आमा सरीसृप, ईमा पंक्षी, अर्को ईमा उभयचर भनिएको छ। अब यसको सही विकल्प छान्नुहुन्छ। स्तनपायीमा चारवटा, मुटुमा चारवटा कोठा हुन्छ, तर शरीर भुत्लाले पनि ढाकिएका हुन्छन्, के हुँदैन? पखेटाले छोपेको हुँदैन। यसमा चाहिँ पखेटाले छोपेको हुँदैन, स्तनपायीमा चाहिँ पखेटाले छोपेको हुँदैन, त्यसैले यसको राइट एन्सर अ नम्बर होइन। अब त्यसपछि भनेका छन् सरीसृप। सरीसृपको मुटुमा तीनवटा कोठा हुन्छ, तीनवटा कोठा हुन्छ। सरीसृपको मुटुमा कतिवटा कोठा हुन्छ? तीनवटा। यहाँ कतिवटा भनेका छन्? चारवटा। त्यसैले आ नम्बर अप्सन यसको लागि करेक्ट एन्सर होइन। अब त्यसै गरी भनेका छन् पंक्षी। पंक्षीमा यसको मुटुमा चारवटा कोठा हुन्छ। मुटुमा कति कोठा हुन्छ? मुटुमा चारवटा कोठा हुन्छ अनि भुत्लाले शरीर ढाकिएका हुन्छन्, त्यसपछि पखेटाले पनि छोपिएका हुन्छ र यिनीहरू अन्डाबाट चाहिँ बच्चाहरू जन्माउँछ। भनेपछि यी नम्बर चाहिँ के हुन् यसका लागि राइट एन्सर हो, किनकि मुटुमा पनि चारवटा कोठा हुन्छ, शरीर भुत्लाले ढाकिएका हुन्छन्, त्यसपछि पखेटाले पनि छोपेको हुन्छ र ओभिप्यारस पनि हुन्छ पंक्षी। त्यसैले चाहिँ यसको राइट एन्सर के हुन्छ? पंक्षी हुन्छ। त्यसपछि अर्को के भनेका छन्? उभयचर भनेका छन्। त्यसैले यी नम्बर यसका लागि करेक्ट एन्सर होइन, यसको राइट एन्सर पंक्षी नै हुन्छ। अब यहाँ झ नम्बरतिर जाउँ। झमा के भनेका छन्? तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्छ? अब अमा भनेका छन् सल्लो, उनिउ, केरा। आमा भनेका छन् धुपी, मकै, चना। त्यसै गरी इमा भनेका छन् मस, मकै, सिमी। अर्को इमा भनेका छन् धान, केरा, आँप। अब यहाँ हेरौँ, यो सल्लो र उनिउ, सल्लो र उनिउ केमा पर्दो रहेछ? जिम्नोस्पर्ममा पर्छ। यिनीहरू जिम्नोस्पर्म हो। र केराउ चाहिँ के हुन् भने एन्जियोस्पर्म हो। केराउ चाहिँ के हुन्? एन्जियोस्पर्म। अब यहाँ कुन समूहमा पर्छ कि एन्जियोस्पर्म अन्तर्गत पुरै चाहिँ एन्जियोमै पर्नु पर्यो, तर यसको दुईटा के हो? जिम्नोस्पर्ममा पर्यो, एउटा चाहिँ के हो? एन्जियोस्पर्ममा पर्यो। ती कारणले गर्दा यो चाहिँ अ नम्बर चाहिँ सल्लो, उनिउ, केराउ यसका लागि चाहिँ राइट एन्सर होइन। अब आमा भनेका छन् फेरि धुपी, मकै, चना। यहाँ हेरौँ त, धुपी चाहिँ केमा पर्यो? जिम्नोस्पर्ममा। जिम्नोस्पर्म, धुपी चाहिँ केमा पर्छ? जिम्नोस्पर्ममा पर्छ। अनि मकै र चना चाहिँ केमा पर्छ? एन्जियोस्पर्ममा पर्छ। अनि यहाँ पनि पुरै समूह चाहिँ एन्जियोस्पर्ममा परेन, त्यसैले यसको यो राइट एन्सर भएन। अब यसमा जाउँ, मस, मकै, सिमी, मस, मकै, सिमी। अब यहाँ हेरौँ, यो मकै र सिमी के भयो भने एन्जियोस्पर्म भयो। यिनीहरू चाहिँ के भयो? एन्जियोस्पर्म। अनि यो चाहिँ के भयो? मस चाहिँ जिम्नोस्पर्म। यसको पुरै समूह चाहिँ एन्जियोस्पर्ममा परेन, यो पनि भएन। मकै एक दलीय हो अनि सिमी चाहिँ दुई दलीय। अब यहाँ हेरौँ, यहाँ के भनेका छन्? धान, केरा, आँप। धान, केरा, आँप। धान र केरा एक दलीय, अनि त्यसपछि आँप चाहिँ के हुन्छ? दुई दलीय। अर्थात् यी टोटल समूह चाहिँ के हुन् भने एन्जियोस्पर्म अन्तर्गत पर्छ। एन्जियोस्पर्म।
त्यसैले यो के हो? राइट एन्सर हो। ई नम्बर धान, केरा, आँप यसको राइट एन्सर हुन्छ। ओके, अब अगाडि जाउँ। लास्ट क्वेसन रहेछ, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ? अमा भनेको छ स्पारोफाइटा, आमा भनेको छ ग्यामेटोफाइटा, अनि ईमा भनेको छ ट्र्याकियोफाइटा, त्यसै गरी एमा भनेको छ स्पर्माटोफाइटा। अब यहाँ हेरौँ, अ नम्बर स्पोरोफाइटा जसले स्पोर उत्पादन गर्छ, यसले के गर्छ? स्पोर उत्पादन गर्छ है। भास्कुलर तन्तु अन्तर्गत यो परेन, स्पोर मात्र उत्पादन गर्छ, त्यसैले आ नम्बर यसका लागि करेक्ट एन्सर होइन। अब यहाँ चाहिँ ग्यामेटोफाइटा भनेको छ, स्पोरहरूबाट अङ्कुराउँछ, अङ्कुरन हुन्छ, यहाँ के गर्छन्? अङ्कुराउँछ, त्यसैले आ नम्बर पनि यसका लागि राइट एन्सर होइन। अब अर्को के भनेका छन्? ट्र्याकियोफाइटा, यसमा जाइलम र फ्लोनम जस्ता भास्कुलर तन्तुहरू विकास भएका हुन्छन्। जाइलम र के फ्लोनम जस्ता भास्कुलर तन्तु विकास भएका हुन्छन् है, जस्ता भास्कुलर तन्तुको विकास भएका हुन्छन्, त्यसैले यसको राइट एन्सर हुन्छ ट्र्याकियोफाइटा नै हुन्छ। त्यसपछि अर्को इमा भनेका छन् स्पर्माटोफाइटा भनेका छन्। अब यसमा चाहिँ बिउ उत्पादन गर्ने, यो भनेको के हो भने बिउ उत्पादन गर्ने बिरुवाहरूको समूहलाई जनाउँछ, त्यसैले यसको राइट एन्सर यो अप्सन ई होइन। यसको राइट एन्सर के हुन्छ? ट्र्याकियोफाइटा नै हुन्छ, किनकि जाइलम र फ्लोएम जस्ता भास्कुलर तन्तुको विकास भएका हुन्छन्। यति सहित तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्नुहोला, राम्रो लागेपछि चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजलाई यति राख्दै म राम जयसवाल तपाईहरूको माझबाट बिदा हुन्छु। हस्त, पुनः नमस्कार।